नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। बाँके जिल्ला अदालतले खाद्य स्वच्छता तथा गुणस्तर ऐन विपरीत खाद्य पदार्थ उत्पादन र बिक्री गरेको ठहर गर्दै दुई व्यवसायीलाई सजाय र जरिवाना गरेको छ। अदालतले कोहलपुर स्थित अस्मिता चाउमिन उद्योगका सञ्चालक परशुराम घिमिरेलाई 1 वर्ष कैद सजाय सुनाएको छ। यस्तै नेपालगञ्ज स्थित गौरी मिनीमार्टका सञ्चालक रामजी वैश्यलाई 50,000 रुपैयाँ जरिवाना गर्ने फैसला गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले दायर गरेको मुद्दामा बजार अनुगमन, नमुना परीक्षण र अनुसन्धानका प्रमाणका आधारमा अदालतले फैसला गरेको हो। गौरी मिनीमार्टबाट बिक्री भइरहेको मासको दालमा प्रतिबन्धित बाह्य रङ प्रयोग भएको पुष्टि भएको थियो। प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको औपचारिक निम्तो दिएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले प्रधानमन्त्री शाहलाई भारत भ्रमणका लागि औपचारिक निम्तो पठाइसकेको जानकारी दिनुभएको हो। नयाँ दिल्लीमा आयोजित नियमित प्रेस ब्रिफिङमा पत्रकारहरूको प्रश्नको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। नेपालमा मानव बेचबिखनको स्वरूप बदलिँदै गएको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोका अनुसार पछिल्लो समय भिजिट भिसा र व्यक्तिगत श्रम स्वीकृतिको दुरुपयोग मानव तस्करीको प्रमुख माध्यम बन्दै गएको छ। विश्व मानव बेचबिखन विरुद्धको दिवसका अवसरमा सार्वजनिक तथ्याङ्क अनुसार गएको आर्थिक वर्ष 2082-83 मा दर्ता भएका 20वटा आन्तरिक बेचबिखनका मुद्दामा 21 जना पीडित रहेका छन्। तीमध्ये 19 जना बालबालिका रहेका छन्। ब्युरोका अनुसार 18 वर्ष मुनिका किशोरी र दलित समुदायका व्यक्तिहरू सबैभन्दा बढी जोखिममा परेका छन्। कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नेकपा संसदीय दलका नेता मंगलबहादुर शाहीले दावी पेश गर्नुभएको छ। शाहीले मंगलबार आज प्रदेश प्रमुख समक्ष एमालेका 9 र नेकपाका 14 गरी 23 जना प्रदेशसभा सदस्यको समर्थनसहित मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको हो। गठबन्धनको समर्थनसहित दावी पेश गरेपछि अब प्रदेश प्रमुखले संवैधानिक प्रक्रिया अनुसार मुख्यमन्त्री नियुक्त गर्ने तयारीमा रहनु भएको छ। स्वास्थ्यकर्मीमाथिको आक्रमणको विरोधमा आज देशभरका स्वास्थ्य संस्थामा आकस्मिक सेवा बाहेकका अधिकांश स्वास्थ्य सेवाहरू प्रभावित भएका छन्। नेपाल चिकित्सक संघले ओपीडी सहित नियमित सेवा बन्द गर्दै दोषीमाथि कडा कानुनी कारबाहीको माग गरेका छन्। संघले नारायणी अस्पतालका मेडिकल अधिकृत डाक्टर प्रमोद राम सहित स्वास्थ्यकर्मीमाथि भएको कुटपिटको विरोध गर्दै दोषीलाई कारबाही नभएसम्म आन्दोलन थप सशक्त बनाइने चेतावनी दिएको छ। आक्रमणमा घाइते डाक्टर रामको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। भारत स्थित धौलीगंगा जलविद्युत आयोजनाको बाँध सफाईका लागि खोलिने भएपछि महाकाली नदीमा पानीको सतह बढ्न सक्ने चेतावनी दिएको छ। जिल्ला प्रशासन कार्यालय बैतडीले साउन 13 गते बिहान 6 बजेदेखि साउन 15 गते अपराह्न 6 बजेसम्म नदी तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। प्रशासनले नदी किनारमा अनावश्यक आवत जावत नगर्न र आवश्यक सावधानी अपनाउन अनुरोध समेत गरेको छ। सर्वोच्च अदालतले ड्राइभिङ लाइसेन्सका लागि स्वास्थ्य परीक्षण गर्ने क्लिनिकहरूको सेवा नरोक्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले मन्त्रालय र यातायात व्यवस्था विभागको नयाँ निर्णय कार्यान्वयनमा रोक लगाउँदै साबिकै व्यवस्था अनुसार सेवा सुचारू राख्न आदेश दिएको हो। नयाँ निर्णयले सबै दर्ता भएका चिकित्सकलाई स्वास्थ्य परीक्षण गर्न अनुमति दिने व्यवस्था गरेपछि प्रभावित क्लिनिक सञ्चालकहरू अदालत पुगेका थिए। शेयर बजार आज पनि ओह्रालो लागेको छ। नेप्से परिसूचक 4.64 अङ्कले घटेर 2696.67 बिन्दुमा झरेको छ। आज फाइनान्स, होटल तथा पर्यटन, जलविद्युत र व्यापार बाहेक सबै समूहको उपसूचक घटेका छन्। 166 कम्पनीको शेयर मूल्य घट्दा 98 कम्पनीको बढेको छ भने 13 कम्पनीको मूल्य स्थिर रहेको छ भने कारोबार रकम पनि घटेको छ। हिजो 6 अर्ब 8 करोड रुपैयाँको कारोबार भएकोमा आज 342 कम्पनीका 1 करोड 4 लाख किता शेयर 4 अर्ब 42 करोड रुपैयाँमा किनबेच भएका छन्। जापानमा 7.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प जाँदा जनजीवन प्रभावित भएको छ। भूकम्पपछि कुमामोतो स्थित इओन मलमा विस्फोट हुँदा कैयौं मानिसहरू फँसेका छन् भने करिब 50 जना घाइतेको उपचार भइरहेको छ। क्युसु टापुमा आएको भूकम्पपछि 1.5 लाखभन्दा बढी मानिसलाई सुरक्षित स्थानमा जान आग्रह गरिएको छ। प्रारम्भिक सुनामी चेतावनी भने 1 घण्टामै फिर्ता लिएको छ। सडक, पुल र भवनहरूमा क्षति पुगेको छ भने रेल सेवा अवरुद्ध र हजारौं घरमा विद्युत आपूर्ति बन्द भएको छ। अधिकारीहरूले शक्तिशाली पराकम्पन आउन सक्ने भन्दै सतर्क रहन आग्रह गरेका छन्। र वेस्ट इन्डिजका अलराउन्डर जस्टिन ग्रिप्सले टेस्ट क्रिकेटमा नयाँ कृतिमान बनाएका छन्। पाकिस्तान विरुद्धको पहिलो टेस्टमा ग्रिप्सले लगातार 5वटा विकेट मेडन ओभर गर्दै कृतिमान बनाएका हुन्। उनले पाकिस्तानको पहिलो पारीमा 64औं, 66औं, 68औं र 76औं, 72औं ओभरमा विकेट लिएका थिए। 17औं टेस्ट खेलिरहेका 32 वर्षीय ग्रिप्सले एकै टेस्टमा पहिलो पटक 5 विकेट पनि पूरा गरेका छन्। यसअघि स्टुअर्ट बोर्डले बनाएको लगातार 4 विकेट मेडन ओभरको कृतिमानमा उनले तोडेका हुन्।